नमस्कार, मेरो नाम सविता श्रेष्ठ हो। म हाल पनौती 8 खरिबोटमा बस्छु। बुनाइ यस्तो सिक्दाखेरि त म सानै नै थिएँ, 5-6 कक्षामा पढ्थेँ, त्यस्तै 9-10 वर्ष थिएँ होला। त्यति धेरै सानो हुँदाखेरि अब बच्चा बुद्धि खेल्नमा धेरै इन्ट्रेस्ट हुने, त्यति इन्ट्रेस्ट त थिएन बुनाइमा। अनि मम्मीले, मेरो ठुलो मम्मीको छोरीले स्वेटर बुन्नुहुन्थ्यो, अनि उहाँले मम्मीले दिदीसँग गएर सिक्नु, पछि आफैलाई काम लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन थियो। अनि मम्मीले धेरै कर गर्नुभएपछि अनि म आफै गएर अनि दिदीकोमा गएर स्वेटर सिक्थेँ। अनि स्वेटर सिकेर मैले मेरो मामुलाई पनि स्वेटर सिकेर बुनेर लगाउन दिएको थिएँ। मम्मी धेरै खुसी हुनुभएको थियो त्यतिखेर। त्यतिखेर त धेरै प्राइस थिएन, त्यो एउटा बुन्दाखेरिको 70-80 रुपियाँ मात्रै दिन्थ्यो। तर पनि त्यो एउटा मात्रै आफूले बुनेर उनीहरूको आफ्नो परिश्रमको मूल्य लिन पाउँदा धेरै खुसी भएको थिएँ। 70 मात्रै आए पनि त्यतिखेर त धेरै पैसा नै थियो नि।
हजुर, त्यो बच्चा बेलामा 70, 60, 70 भने पनि धेरै हुन्थ्यो।
हजुर, धेरै नै ठुलो जस्तो लाग्थ्यो।
त्यो चाहिँ केमा खर्च गर्नुभयो त?
अनि त्यस्तै आफ्नो लागि खर्च आफै जुटाउँथेँ, कपी कलमहरू किन्ने त्यस्तै गर्थेँ। अनि कहिलेकाहीँ मम्मीलाई पनि दिन्थेँ।
हजुर, त्यस्तो देखेर होइन तपाईँका साथीभाइ वरपरका छरछिमेकीले चाहिँ के भन्थे?
हजुर, भन्न त भन्नुहुन्थ्यो, यति सानोदेखि नै स्वेटर बुनेर बसेको छ, सिकेको छ, राम्रै छ भन्नुहुन्थ्यो। अनि अरू बच्चाहरूमा साथीहरू खेल्न गएको देख्दा आफूलाई पनि खेलौँ खेलौँ लाग्थ्यो, तर इन्ट्रेस्ट पनि सिक्नुमा पनि थियो, टाइम पनि दिन्थ्यो कहिलेकाहीँ खेल्नमा, अनि काम पनि गर्थेँ।
हजुर।
सिक्दाखेरि त त्यस्तो भएको थियो, एक थरी गर्छु भने अर्को थरी भइदिन्थ्यो, अनि गाली पनि खाइन्थ्यो धेरै नै। सिकाइँदाखेरि जति गरे नि नहुने भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ त अनि डर लाग्थ्यो, अनि आफ्नै सुरले गर्दाखेरि गर्दै गर्दाखेरि भयो, जानियो, जानेर।
के कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यही स्वेटर बुन्नमा चाहिँ टिक्नु भयो त? अब बच्चा बेलामा त होस् अब यस्तै भनेर खेल्नमा पनि जान सक्नुहुन्थ्यो होला होइन?
हजुर,
अनि त्यसपछि अब त्यति धेरै गाली खाइ खाइ पनि किन सिक्नु भयो त?
अब एक त मम्मीले कर गरेर नि सिक सिक भन्नुभयो, त्यसमा सिकेपछि छुटिन मन लागेन। सिकेपछि अब यसलाई नै निरन्तर दिउँ भन्ने भाव भयो, सानै भए पनि।
हजुर।
अनि त्यसलाई चाहिँ अनि निरन्तर नै दिइरहेँ आफूले।
हजुर, अनि यो सिलाइ चाहिँ कसरी सिक्नु भयो त?
अब यो बुनाइ मात्रै गरिरहेर एसएससी दिएपछि अनि अब सिलाइ पनि सिक्नुपर्छ, दुवैले बुनाइभन्दा पनि सिलाइमा धेरै फाइदा हुन्छ भन्ने सोच आयो। अनि सिलाइ सिकेर हाम्रो यो चौकोटको लक्ष्मी महिला बचतबाट ट्रेनिङ दिनुभयो बेसिक कोर्सको। अनि त्यहाँबाट 3 महिना बेसिक कोर्सको सिलाइ लिएर अनि त्यसपछि अलिअलि आफैले नै काम सुरु गरेँ। अनि एडभान्सको पनि सिटिभिटीबाट के अरे सर्टिफिकेट निकालेर अनि बिहे अगाडिसम्म त टेलर खोलेर पनि बसेको थिएँ उतै। अनि बिहेपछि चाहिँ गर्न त 2 वर्षपछि बिहेपछि पनि मैले कामलाई निरन्तर दिएको नै थिएँ। अब के कारणवश त्योपछि चाहिँ अलि खलबलियो भनौँ न। अहिलेसम्म चाहिँ सहज त अब काम गर्न त्यति गाह्रो त हुँदैन, तैपनि घर सम्हालेर बच्चा हेरेर टाइम चाहिँ दिइरहेको छु, यसलाई छुटाउनु हुँदैन भन्ने भावले गरिरहेको छु अहिलेसम्म।
हजुर, एउटा आफूसँग हातमा सिप हुँदाखेरि होइन जीवनमा चाहिँ कस्ता कस्ता फाइदाहरू हुने रहेछन्?
हजुर, आफूसँगै सिप भइरह्यो भने अब अरूसँग बढी ज्याला तिरेर हामीले अरूलाई सिलाउन दिन पर्दैन, आफैले आफ्नो लागि आफैले गर्न सकिन्छ। अनि आफ्नो खर्च अरूसँग मागिरहनु पर्ने आवश्यक छैन, आफ्नो खर्च आफ्नो इच्छाहरू आफैले पुरा गर्न सकिन्छ, अरूको भर पर्न पर्दैन। त्यही हो।
अन्त्यमा के भन्नुहुन्छ?
अब सबैजनालाई म चाहिँ के भन्छु भने काम सिकौँ, सिप सिकौँ, त्यतिकै यतिकै बसिरहनुभन्दा सिप सिकेर आत्मनिर्भर हुनु राम्रो, अरूसँग भर पर्न पर्दैन, आफैमा भर पर्नुपर्छ भन्ने भन्छु।